भालु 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 भालु। टमी।
बुढाबुढी कता लिएर हिँडेका त्यतिखेर।
एक बोरा ल्याइ त है। ऊ पाकेर लिएर। अनि के गर्नु, अरूसित लठारिन
ल।
यो भारी बोकेका
मिलेन।
कता हौ?
बेला फोटो खिच्ने होइन है, गलेका बेला यहाँ हामी त्यो भाइरल बनाउने होइन, युट्युबमा हालेर हामी।
पाकेका केरा, पाकेका केरा होइन। बुढो मान्छे कहाँ पुगेर आउनुभएको? कता?
उता गएको थिएँ।
किन?
ड्युटी।
ड्युटी?
हो।
ए गाइज होइन, गलेको बेला पाकेको केरा भनेको वाक्क लाग्यो कि गीत फुरो एक्कासी मनमा। हँ? भालु थियो नि, भालुले खेदेर उहाँ अनि त्यही त घाँस नलिआएको त।
कहाँ उतै राख्नु हो घाँस पनि उतै छ।
हँ? भालुले खेदेर घाँस पनि ल्याइन गाइज। पानी आयो, कुद्दै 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 यस्तो हालतमा घर आइपुग्यो। भालुले लोत पारेर खेदो
भालु पनि आएको थियो।
हैट झन्नै सको नि यार।
अलिक कालो
अब आज ल्याइएन गाइज, घाँस सास ल्याइएन, बाफरे बाफ भएर घर आइपुग्यो। है साथीहरू नमस्ते, सेवा सेवारो जोजोलोपा फ्याफुल्ला झोरले। आज पनि हिँडो केटो अब जङ्गलतिर, के गर्नु। आज चाहिँ हामी दुईजना छौँ, बुढाबुढी छौँ। आज शनिबार, अनि यस्तै छ है, हेर्दै गर्नु ल भ्लग। हुल आयो गाइज, मान्छेको हुल आयो होइन, मान्छेको। आमामा हाम्रो टमी पनि यहाँ रहेछन् है टमी।
बुढाबुढी कता लिएर हिँडेका त्यतिखेर।
एक बोरा ल्याइ त है। ऊ पाकेर लिएर। अनि के गर्नु, अरूसित लठारिन मिलेन।
ल
यो भारी बोकेका बेला फोटो खिच्ने होइन है, गलेका बेला यहाँ हामी त्यो भाइरल बनाउने होइन, युट्युबमा हालेर हामी गलेका बेला।
कता हौ? पाकेका केरा, पाकेका केरा गलेका बेला चल्दियो। भरे त एडिट गर्न भ्याइँदैन, 2-3 दिनमा ऊ आए हाम्रो टोले सबै आए यार। हामी चाहिँ यस बेला जाँदैछौँ होइन गाइज। ल हाई, कता जानुभयो?
ए माथि जोरखोली।
कता माथि? जोरखोली हो?
जोरखोली पुगेर टन्ने दाउरा लिएर आइयो पो।
जोरखोलीका दाउरा लिएर आइहालेछ नि।
अब झ्याम्म खाना रुच्छ, अब झ्याम्म खाना रुच्छ।
ल उहाँ आए।
बोल्नु परेन,
अनि अब झ्याप्पसँग
पसँगले खाना
बर्कीका सिरानबाट ल्याएको हो।
हेर त, यिनलाई चाहिँ नमिठो घाँस काट्न आउँदैन, फेरि के हेर्नु र। ल हेर्नु गाइज, यी सबै हाम्रो छिमेकी वल्लो घर पल्लो घरका सबै लिएर आए। ए टमी यता आइज, टमी आइज, यता यता यता, मसित जाउँ, आइज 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 आइज। दाउरा ल्याउनु भयो नि त, दाउरा ल्याउनु भयो, आन्टीले पात ल्याउनु भयो हो। सानो भाइले नि दाउरा बोकेको हो। ट्याक्कै एउटा फोटो खिचेर भरे युट्युबमा हाल्छु, हेर्नु ल। या गर मोराले या त्यतैतिर मासतिर जाउँ गाइज होइन। यो वृक्षको चाहिँ हजुर यो पुरा देख्नुहुन्छ खरियाहरू हो। यो चाहिँ प्रत्येकको आफ्नो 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 छ, 2-3 बिघा 2-3 बिघा 2-3 बिघा। यो चाहिँ हाम्रो रक्तमाला सामुदायिक वन समितिले दिएको हो। अनि बिरुवा लाउने, ठुल्ठुलो रुख चाहिँ काट्न पाइँदैन। अब मसिनो मसिनो घाँस अनि घाँसको बिरुवाहरू लाउने, अनि त्यो बिरुवाहरू झारेर लान पाइन्छ। यस्तो छ है। दाउरा लिएर आउनु
अँ।
एक्लै हिँडेको है कतातिर? भालुले? ए ल ल ल लु गाई यार, भालु छन्।
टाढा जानेलाई चाहिँ अलिक डरै होला। ल यस्तो छ होइन, एकदमै भालु धेरै लाग्छन्। पहिला पहिला त यहाँ मान्छे धेरै मारेको छ, पछि पछि अलिक सजग हुँदै गयो। अनि हामी बेला बेला हावा गर्दै जान्छौँ, ग्रुपमा हुन्छौँ र त्यति साह्रो हुँदैन। एक्लै जाँदाखेरि अलिक डरै हुन्छ क्या हुन चाहिँ। ल है, लोहाले खोला होइन, आमा खोलाको बाटो आइयो। ट्यास्स लाएर छिटाउ। मेरी बुढी चाहिँ लमरङ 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 गर्दै हिँडेकी उसलाई। लु यहाँ अगाडि जाँदैछन् यी पालो दिन आएका। आधी जङ्गलबाट एकजनाले लिएर आउने, अनि अर्कोजना घरबाट फेरि आधा बाटोसम्म लिन आउने चलन हुन्छ। साइकल लिएर पानी लिएर होइन। यहाँ चाहिँ हामीले
ओइ आउने भएको रहेछ नि।
कान्छी मट्याङ ट्याङ पनि आएर बसेकी छिन् यहाँ साइकलमा चाक अडियाएर आएका छैनन्। ल हेर, ल हेर, यहाँ
पानी ल्याइदिनुहोस् न नि,
ल्याइदिएको यो मम्मीलाई फ्रिजको खानु दिएन क्या फ्रिजको त्यो भएर।
पानी उ त्यहाँ पानी पनि रहेछ त्यहाँ ती।
दुई बोतल ल्याइस्
अँ।
ए पानी उब्रियो भने त्यो रुख उतापट्टि राख्दै
राखिदे। के गोब्रियोस् कतिजना छन् फर्किएर बिचरा।
थुप्रो होला नि, एक एक मुख नै पुग्दैन।
अब आइसक्नु आँट्नुभयो, सिमसारतिर जानुभयो कि कता जानुभयो? राम्ररी यो बारेको तार त सबै झारेर सक्यो।
आइस आयो आयो आयो, तैँ पनि आयो, यो छोड्दैन मलाई। हिँड ल आइज आइज इ आइज। तँलाई भोक लाग्दैन? ल्यान्ती कता गयो? तँलाई भोक लाग्दैन? ल यो बाँदर खेद्ने बाँस छ गाइज होइन। पल्लो बाटो एउटा हुल आउँदैछ वहाँ पर, अलिअलि देखिँदैछ हो, अँध्यारो हो, पानी पर्ला जस्तो। जाने हो। मेरो यो 1.5 लाखको क्यामेरा यति राम्रो आएन, मेकअप पुगेन के र चट्ट चट्ट पार्नलाई। यो 1.5 लाखको क्यामेरा पनि काम रहन्छ साथी हो। ल हेर्नुहोस्, अनुहार त सेतो निकाल्दैन अनि सेतो टिलिक्क टल्केको भए पो होइन हुन्थ्यो र। होइन यो जिन्दगी साला यार यस्तो छ नि, गर्मी यस्तो छ है। घाँसको भारी पुग्यो मेरो फाइनल्ली। म घाँस बोकेर चाहिँ एक बिसाउने तल आएँ। भिडियो बनाऊँ भनेको सकेन यार, आउँदा आउँदै पसिनाले त्यस्तै बोल्नै नसकेर भिडियो बनाउन सकिनँ। यस्तै छ है हजुर गोठाले जिन्दगी, के गर्ने यार। राम्रो जागिर खान सकिएन, पढ्न लेख्न सकिएन। अब अलिअलि पेन्सन आउँछ, नुन भुटुन खान पुग्छ, त्यसपछि यही हो है साथी हो। नमस्कार छ। नेपाल आर्मीको पेन्सनले के हुन्छ र यार, घाँस दाउरै रहेछ जिन्दगी, नपुग्ने भयो, यसै बित्ने भयो साथी हो, यसै बित्ने भयो यार।
जागिर नछोड है, खाएको जागिर। वारी बन्जल्यो पारी बन्जल्यो जले नरानी वन, कसरी बुझाउँ कसरी सुनाउ निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन मेरो लै निष्ठुरी तिम्रो मन। है है साथीहरू नमस्कार छ है। भिडियो चाहिँ सेयर गरिदिनुहोस् ल, मन पर्छ भने, पर्दैन भने नगरिदिनुहोस्। लाइक पनि गरिदिनुहोस् के अरे, अब मन पर्यो भने सब्सक्राइब पनि गरिदिनुहोस् के अरे। यो गोठालेलाई हुन त कसले माया गर्छ र है, अब कसैलाई दया माया लाग्छ भने यो गोठालेको पनि यसो दया राखेर मनमा दलाउँछ, दया पलाउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। के छ र यार भाइ, मरेर जानु है। हजुर नमस्कार। हे गाई घन्ट्याङ घन्ट्याङ भारी गरुङ्गो जाउँ लन्ठ्याङ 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 यसरी हिँड्ने हो गाई भारी बोकेर। तपाईँहरूले बोक्नु भएको छ भारी घाँसको, अनि हेर्नुहोस् त है यसरी बोक्ने हो। बगरै बगर तातो घाममा दुई दुई हिँड्ने हो, भिडियो बनाउँदै भ्लग बनाउँदै अनि भरे युट्युबमा हाल्ने हो। ल
भालु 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 भालु, राम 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 राम। ओ त्यसका भाउको हुलै पो रहेछन् त, हुलै रहेछन्। भएको है, राम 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 राम। लु लु, भारी फालेर, भारी फालेर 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 यसले भेटाउनु त सक्छ। राम राम राम, कत्रो रहेछ।
उकाली जनको तिरतिरे धारा क्या चिसो पानी छ, मरेर जानु के छ र सानो सम्झना बाँकी छ, सम्झना बाँकी छ मेरो लौ लौ सम्झना बाँकी छ। हे गाइज कस्तो लाग्यो मेरो गीत? बवाल छ नि होइन? मलाई एउटा रेकर्डिङ स्टुडियो खोजेर बोलाइहाल्नुहोस् त लु, खतरा हानिदिने हो म त, हानिदिने हो हानिदिने हो हानिदिने हो।
लठारीसित लठारिन मिलेन।
यो भारी बोकेका बेला फोटो खिच्ने होइन है, गलेका बेला यहाँ हामी त्यो भाइरल बनाउने होइन, युट्युबमा हालेर हामी गलेका बेला
कता हौ पाकेका केरा, पाकेका केरा गलेका बेला चल्दियो।
भरे
हाई कता जानुभयो?
ए माथि जोरखोली, जोरखोली,
कता माथि? जोरखोली हो?
जोरखोली पुगेर टन्ने दाउरा लिएर आइयो पो।
जोरखोलीका दाउरा लिएर आइहालेछ नि।
अब झ्याम्म खाना रुच्छ, अब झ्याम्म खाना रुच्छ,
ल उहाँ आए।
बोल्नु परेन।
अनि अब झ्याप्पसँग
पसँगले खाना पनि पस्छ।
बड्कीका सिरानबाट ल्याएको हो।
हेर त, यिनलाई चाहिँ नमिठो घाँस काट्न आउँदैन, फेरि के हेर्नु र। ल हेर्नु गाइज, यी सबै हाम्रो छिमेकी वल्लो घर पल्लो घरकै सबै लिएर आए। ए टमी यता आइज, टमी आइज, यता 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 मसित जाउँ, आइज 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 आइज। दाउरा ल्याउनु भयो नि त, दाउरा ल्याउनु भयो, आन्टीले पात ल्याउनु भयो हो।
दाउरा।
सानो भाइले पनि दाउरा बोकेको हो। ट्याक्कै एउटा फोटो खिचेर भरे युट्युबमा हाल्छु, हेर्नु ल। भालु थियो नि, भालुले खेदेर उहाँ त्यही हो त घाँस नलिआएको त।
त्यहाँ उतै राख्नु हो, घाँस पनि उतै छ।
उतै छोडेर आएको त।
अनि फुक्लिनु गयो, फुक्लिनु अहिले देखाउँ न त्यो भालु।
भालु गएको त भिडियो गर्नु त, उहाँ झन्डैले मारेर कुदेर आएका। भिडियो गर्नु थालेको भए त चिथोरेर आँखा निकालिहाल्थ्यो नि। झन्डै मारो अनि कुद्यो हर लाएर घाँस सास छोडेर अब भोलि जानुपर्छ लिन।
ए।
भालुले खेदेर घाँस पनि ल्याइन गाइज। पानी आयो, कुद्दै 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 यस्तो हालतमा घर आइपुग्यो। भालुले लोत पारेर खेदो
भालु पनि आएको थियो।
हैट झन्डै सक्यो नि यार।
आएको थियो।
अब आज ल्याइएन गाइज, घाँस सास ल्याइएन, बाफरे बाफ भएर घर आइपुग्यो।